सबैजनालाई स्वागत छ मेरो आजको नयाँ भिडियोमा। मेरो नाम बिएन राई। आज चाहिँ म पोखरा फेवाताल चुडेलको कथा सुनाउन गइरहेको छु। सबैजनाले सुनेर रमाइलो गरिदिनु होला। यति नै भन्दै भिडियो पनि सुरु गरौँ।
नेपालको एउटा चर्चित सहर पोखरा, जहाँ चाहिँ एकजना केटा राति 8 बजे कामबाट घर जाँदै गरेको हुन्छ, जसको नाम चाहिँ हरि नेउपाने हुन्छ। हरि हिँड्दै गरेको बाटोको नजिकमा चाहिँ फेवाताल हुन्छ। यो दिन चाहिँ हरिलाई सरासर घर जानु मन नभएर फेवातालमा गएर एकछिन बसेर घर जान्छु सोचले फेवातालमा जान्छ। फेवातालको साइडमा चाहिँ हरिले गीत सुन्दै हिँड्दै गरेको हुन्छ। हरि फेवातालमा पसेको 1 मिनटमै गीत बन्द भएर पुरै मोबाइलै अफ हुन्छ। यो देखेर हरि छक्कै पर्छ अनि भन्छ, मोबाइलमा चार्ज त 50% थियो त कसरी अफ भयो? त्यस पछाडि हरिले फोन अन गर्नु खोज्छ, तर फोन चाहिँ अनै हुँदैन। फोन अन नभएपछि हरि चाहिँ सरासर बाटो लाग्छ। हरि चाहिँ अलिकति अगाडि मात्रै पुगेको हुन्छ। हरिले चाहिँ केटीको आवाजमा रुँदै गरेको सुन्छ। अनि अलिकति अगाडि चाहिँ हरिले एकजना केटी रुँदै गरेको देख्छ। हरि त्यो केटीको छेउमा गएर भन्छ, बहिनी तिमी किन रुको? के हो तिम्रो नाम? परिचय पाम। तिमी यसरी किन यहाँनिर राति रुइराखेको? त्यस पछाडि केटीले मेरो नाम शर्मिला हो, मलाई बोयफ्रेन्डले यहाँनिर बोलाएर अलपत्र एक्लै छोडिदियो। बोयफ्रेन्डले बोलाएर काठमाडौँदेखि त पोखरा आए, अब पोखरामा पनि मेरो कोही चिन्ने पनि छैन, अब कता जानु म? हरि नेउपाने चाहिँ केटीको कुरा सुन्दा सुन्दै अचानक बेहोस हुन्छ। हरिले उज्यालोको कारणले आँखा खोल्छ, तर आँखा खोल्दाखेरि उज्यालो भइसकेको हुन्छ। हरि चाहिँ राति जहाँनिर बेहोस भएर लडेको थियो, बिहान उठ्दाखेरि पनि त्यहीँनिर हुन्छ। म बेहोस भएको बेलामा राति केटीले मेरो पैसा त लगेन भनेर पर्सहरू पनि खोलेर पैसा हेर्छ, तर पैसा चाहिँ जस्ताको त्यस्तै हुन्छ। रातिको केटी कता गयो होला, के भयो होला भनेर सोच्दै खाजा खाने ठाउँतिर जान्छ। अनि खाजा खाएपछि काममा जाने पनि बेला भएको हुन्छ अनि कामतिर जान्छ। काम सकिएपछि हरि नेउपाने फेरि हिजोको जस्तै फेवातालबाटै जानको लागि फेवातालभित्र पस्छ। हिजोको जस्तै आज पनि फेवातालमा गीत सुन्दै हिँड्दै गरेको हुन्छ, तर आज भने फोन अफ हुँदैन। हिँड्दै हिँड्दै हिजोको ठाउँमा पुग्न लागेको हुन्छ। आज पनि हिजोको जस्तै केटी रुको आवाज आउँछ। हिजो जुन ठाउँमा केटी रुको हुन्छ, आज पनि त्यही ठाउँमा केटी रुँदै गरेको हुन्छ। अनि हरि नेउपाने केटीको नजिक गएर हेर्दाखेरि हिजोकै केटी हुन्छ। अनि हरिले केटीलाई हिजो पनि तिमी यहीँ रुइराखेको थियौ, आज पनि तिमी यहीँ रुइराखेको छेउ त? राति म तिम्रो कुरा सुन्दा सुन्दै अचानक बेहोस भएँ अनि तिमीलाई बिहान उठेर हेर्दाखेरि तिमी थिएनौ। बिहान तिमीलाई मैले नदेखेर कस्तो चिन्ता लागिराखेको थियो। राति तिमी कहाँ गयौ अनि अहिले तिमी फेरि हिजोकै ठाउँमा किन रुइरहेको? अनि शर्मिलाले हरिलाई भन्छ, तपाई राति बेहोस हुनुभएको केही बेरमै मलाई मेरो बोयफ्रेन्डले लिन आयो। मैले तपाई बेहोस हुनुभएको बेलामा कति उठाउन खोजेँ तर तपाई उठ्नै भएन। मेरो बोयफ्रेन्डले पनि छोड्देऊ कुन चाहिँ जडिया होला, पोखरामा यस्तो जडिया टन्नै छ भन्दै भन्यो। त्यही भएर म पनि मेरो बोयफ्रेन्डसँग गएँ अनि फेरि आज मेरो बोयफ्रेन्डले अलपत्रै पारेर छोडिदियो। हरि नेउपाने भने हिजोको जस्तै कुरा सुन्दा सुन्दै आफै बेहोस भएर लड्यो। जब हरि नेउपानेको आँखा खोलियो तब हिजोको जस्तै बिहान भइसकेको थियो। अनि आज पनि खाजा खाने ठाउँमा गएर खाजा खाएर कामतिर गयो। तर आज भने काममा सँगै काम गर्ने साथीले हिजो राति मैले तिमीलाई फेवातालमा एक्लै कुरा गर्दै बसिराखेको देखेको थिएँ, कोसँग कुरा गरेको? हरिले साथीको कुरा सुनेर तिमीले अरू कसैलाई पनि देखेनौ मेरो छेउमा भनेर भन्छ। हरिको साथीले भने मैले तिमी बाहेक कोही पनि त्यहाँनिर देखिन, तिमी मात्रै बसेर कुरा गरिराखेको थियौ भन्छ। यो कुरा सुनेपछि हरि नेउपानेको टाउको रनरन भएर घुम्छ एकछिन। हरिले काम गर्दाखेरि पनि यही कुरा मात्रै सोचिराखेको हुन्छ। आज पनि फेवातालमा गएर यो कुरा के हो म प्रष्टै गर्छु भनेर। काम सकिएपछि हरि नेउपाने फेवातालतिर बाटो लाग्छ। हरि नेउपानेको दिमागमा भने त्यही उसको साथीको कुरा मात्रै घुमिराखेको हुन्छ। आज पनि हिजो अस्तिको जस्तै एकजना केटी रुइराखेको आवाज सुन्छ, तर आज भने सधैँ शर्मिला रुको ठाउँमा चाहिँ कोही हुँदैन। कोही नदेखेपछि एकछिन यताउति हेर्छ। त्यस पछाडि पोखरीको नजिकमा एकजना केटी रुँदै गरेको हुन्छ, जो चाहिँ शर्मिला नै हुन्छ। अनि हरि नेउपाने शर्मिलाको नजिकै गएर सधैँ झैँ हिजो र आजको बारेमा कुरा गर्छ, तर शर्मिला भने आज केही नबोली रुइरहेको हुन्छ। शर्मिला केही नबोली रुइरहेको देखेर हरि नेउपानेले आफै भन्छ, तिमीलाई हिजो अस्तिको जस्तै आज पनि तिम्रो बोयफ्रेन्डले अलपत्र पारेर छोडो होला हैन भन्दै भन्छ। यदि तिमीलाई अप्ठ्यारो लाग्दैन भने तिमी मेरो घरमा गएर बस्न सक्छौ। शर्मिला भने केही नबोली रुई मात्रै रहेको हुन्छिन्। त्यस पछाडि हरि नेउपानेले शर्मिलालाई म मोबाइल निकालेको तिम्रो फोटो खिच्न, फोटो खिच्दाखेरि रुको त राम्रो देखिँदैन, हाँस्नुपर्छ हाँस है भन्दै भन्छ। शर्मिला भने रिसले यत्रो ठुल्ठुलो आँखा पारेर हेर्दै मलाई फोटो खिचेको मन पर्दैन भन्दै भन्छिन्। त्यतिकैमा हरि नेउपानेले पनि ख्याचाक पारेर फोटो खिचिहाल्छ। यो देखेर शर्मिला पनि रिसले अर्कै आवाजमा कराउँछ।
आवाज सुनेपछि हरि नेउपाने पनि डराइराखेको हुन्छ। शर्मिला भने आफ्नो डरलाग्दो चुडेलको रूप देखाएर हरि नेउपानेलाई उचालेर पोखरीमा फ्याल्छ। हरि नेउपानेलाई पोखरीमा फ्याल्दाखेरि हरिको फोन भने बाहिरै झर्छ। हरि नेउपाने डरले हतार हतार पोखरीबाट बाहिर निस्किन्छ। पोखरीदेखि बाहिर निस्किँदाखेरि चाहिँ शर्मिला हुँदैन। अनि हरिले आफ्नो फोन हतार हतार उठाएर भाग्छ। अनि भाग्दाखेरि अलिक पर एउटा पसले दाइलाई देख्छ, जो चाहिँ आफ्नो पसल बन्द गरेर घर जान लाग्नु भएको हुन्छ। अनि त्यो पसले दाइसँग शर्मिला र फेवातालको कुरा गर्छ। पसले दाइले हरिलाई 5 वर्ष पहिले एकजना शर्मिला नाम गरेको केटी उसको केटाले धोका दिएको कारणले यहीँ आएर मरेको भन्ने कुरा गर्छ। शर्मिला मरेको 1 वर्ष पछाडि कोही कोही केटाहरू यही पोखरीको छेउमा आएर एक्लै कुरा गर्ने अनि 1-2 हप्तामा त्यो केटा पनि यही फेवातालमा आएर हाम फालेर मरेको भन्ने कुरा गर्छ। यो कुरा सुनेपछि हरि नेउपानेले डरले हात काम्दै काम्दै अघि फोटो खिचेको हेर्छ। अघि फोन झरेर फोन पनि चर्किराखेको हुन्छ। फोटो हेर्दाखेरि भने शर्मिला चाहिँ डरलाग्दो रूपमा हुन्छ। धन्यले मेरो ज्यान बचेछ भन्दै आकाशमा हेर्दै धन्यवाद भगवान भन्दै भन्छ। त्यस पछाडि हरि नेउपाने आफ्नो घर गएर सुत्छु भनेर सुत्छ, तर त्यही फेवातालको कुराले गर्दा सुत्दैन। फेवातालमा भएको यो घटनाको कारणले हरि नेउपाने कहिले पनि फेवाताल पनि जाँदैन। महिनौ बित्दा पनि फेवातालमा हरि नगए पनि शर्मिलाले भने भन्दै सधैँ सपनामा बोलाइराखेको हुन्छ। अब हरि नेउपाने मर्यो कि बाँच्यो होला, तपाईहरुलाई के लाग्छ कमेन्ट गरिदिनुस्। मेरो भिडियो पनि यतिमै सकियो। Thank you for watching video. Tata, bye bye, good night.